ल ल, सिधा मलाई देखाउनु सिधा। ल ल, सम्पूर्ण जनसमुदायमा हार्दिक अभिवादन गर्न चाहन्छु। म नेपाली सेनाको पूर्व महासेनानी माधव सुन्दर खड्का। मेरो छोरा वर्ष 25 को साम्राज्य बहादुर खड्का इन्डियन एम्बेसीमा गत हप्ता मात्रै उसले जिम इन्स्ट्रक्टर रूपमा जोइन गरेको थियो। मैले पनि यो भ्रष्टाचार कुशासनको विरुद्ध करिब 5 महिनादेखि आन्दोलन चलाइरहेको अवस्था र मेरो आन्दोलनको जेएनजीलाई सपोर्टको लागि एउटा ब्यानर बनाएर मेरो छोरा त्यो ब्यानर लिएर गएको थियो र अग्रपन्थीमा 2:30 बजे त्यहाँबाट मेरो छोरा बेपत्ता भएको छ। मैले सुनेअनुसार तिनीहरूको 30 जना जतिलाई भित्र बन्धक बनाएर राखिएको छ। संसद भवन आज बिहानदेखि म संसद भवनमा छु र अब यो भ्रष्ट सरकार, यो नालायक सरकार, यो कलङ्कित सरकारसँग हाम्रो कुनै पनि किसिमको वार्ता हुँदैन। त्यसै गरी त्यस कारणले गर्दाखेरि म अहिले यहाँ जङ्गी अड्डाको अगाडि आएको छु र यो सरकार र राष्ट्रपतिले तुरन्त अपदस्थ गरेर हामी राष्ट्रपति र प्रधान सेनापतिसँग वार्ता गर्न चाहन्छौँ र साथै राष्ट्रपति प्रधान सेनापतिले आज बेलुकासम्म वार्ताको वातावरण बनाइदिनु भएन भने प्राइम मिनिस्टर मोदीलाई मैले सन्देश पठाइसकेको छु, एनडिटिभी, टिभी नाइनमा मैले बोलिसकेको छु, हामीलाई तुरन्त भारतबाट मध्यस्थकर्ता चाहियो, अनि मात्र यो आन्दोलन रोकिन्छ। र म आन्दोलनकारीहरूलाई के भन्न चाहन्छु भने अब भाइ बहिनीहरूलाई अब आन्दोलनको नेतृत्व यो 18 जना मृत्यु भएको अथवा कति 20 जना मृत्यु भएको सम्पूर्ण परिवारलाई मैले यहाँ जहाँ बोलिरहेको छु भद्रकालीमा त्यो उहाँहरूको मृतकको परिवारहरूलाई मैले यहाँ बोलाएको छु र अबको आन्दोलनको नेतृत्व मृतकको परिवार, जेएनजीका युवाहरू, त्यसको संरक्षकत्व आजबाट यो सम्पूर्ण जिम्मा म माधव सुन्दर खड्काले लिनेछु। र मलाई आदरणीय महानुभावहरू, मलाई तपाईँहरू हिजो हजारौँ फोन गरिरहेछ, मलाई डिस्टर्ब भइरहेछ, अब त्यही मलाई टेक्स्ट मात्रै पठाइदिनु होला, मलाई फोन नगरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र यो भ्रष्ट सरकार मुर्दाबाद। जङ्गी अड्डाको अगाडि आएर बोलेको छु, मेरो छोरालाई खोज्नै पर्यो, मेरो छोराको कि सास चाहियो कि लास चाहियो। धन्यवाद आदरणीय जनसमुदाय, मलाई यो सम्पूर्ण सबैले सेयर गरेर मेरो छोरा र म मेरो छोरा जस्तै हराएका व्यक्तिहरूलाई खोज्न हार्दिक अनुरोध गर्दछु। र मृतकको परिवारहरूलाई मैले बोलाएको छु र घाइतेहरूलाई पनि सरकारले राम्रोसँग उपचार गरिदियोस् भने त्यसमा पनि ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।